ओके, आज शुक्रबार 5 बजेको कान्तिपुर डायरी सकिसकेको छ र आज लास्ट फ्राइडे पनि हो र फनाटिक फ्राइडेको समय हो यो। हरेक शुक्रबार यही समयमा बज्ने गर्दछ, अर्थात् 5 बजेको कान्तिपुर डायरी पछाडि 6 बजेसम्म। आज हामी स्टुडियोबाट बोलिरहेका छौँ।
सबैले थाहा पाइसक्नु भएको छ होला। हुन त रेगुलर लिस्नर हुनुहुन्छ भने तपाईँले अर्कै कुरा एक्सपेक्ट गरिराख्नु भएको थियो होला, तर अनफर्चुनेटली हामीले त्यो कुरा सम्भव गराउन सकेनौँ र कार्यक्रममा आज माग्ने बुढा यानि कि केदार घिमिरे उपलब्ध हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ, भ्याली बाहिर। त्यही भएको भएर हामीले उहाँलाई लिएर आउन सकेनौँ, त्यही भएको भएर हामी तपाईँलाई पनि बोलाउन सकेनौँ। सो त्यो फर्मेटमा नगइकन हामी तपाईँको लागि गीत राख्छौँ र गीतबाट मनोरञ्जन प्रदान गर्छौँ।
अवश्य पनि, र कहिलेकाहीँ रेगुलर फर्मेटमा गइरहँदा पनि अलिकति केही चेन्जेस ल्याउने कोसिस गर्दा रमाइलो हुन्छ।
रमाइलो हुन्छ यो, तर कन्टिन्युसली 2 मन्थ्स भइसकेको छ।
2 महिना
तर आगामी महिनादेखि हामी निरन्तर रूपमा जुन फर्मेटमा रहेको छ कार्यक्रम त्यो फर्मेटमा लैजाने हामी प्रयत्नशील हुनेछौँ। यही हुन त लास्ट टाइम पनि हामीले यही भनेका थियौँ, तर it happens. र साथमा दसैँ तिहार आएको छ र एकदमै बिजी स्केड्युल हुन्छ यो टाइम भनेको, सो तपाईँले पनि बुझ्नुहुन्छ होला।
हो, त्यसले गर्दा पनि हो,
र आगामी महिनामा हामीले जस्तो फर्मेट छ कार्यक्रमको त्यस्तै फर्मेटमा हामी लैजाने चाहिँ प्रयास गर्नेछौँ।
अवश्य पनि। र यो हप्ता स्मिताले अघि नै भने जस्तै हामी रमाइलो रमाइलो गीतहरू सुनाउनेछौँ आज अन्तिम शुक्रबार पनि। र जतिजना साथीहरूले फोन नम्बर हामीलाई पठाउनु भएको थियो फेसबुक पेजमा, हामीले कल नगरे पछाडि सायद तपाईँले अनुमान पनि गर्नुभयो होला। कल गरेको भए त प्रोग्राममा तपाईँ सहभागी हुनुहुन्थ्यो, सहभागी बन्न सक्नुहुन्थ्यो। तर अब हामीले फोन नै नगरे पछाडि पक्कै पनि आज यो सधैँ जुन रेगुलर रूपमा नियमित रूपमा जुन प्रोग्राम हुन्थ्यो त्यो खालको हुँदैन भन्ने तपाईँले बुझिसक्नु भएको छ। र हामी सँग यो महिनाको लागि सेलिब्रेटी अफ the मन्थको रूपमा केदार घिमिरे रहेका थिए। माग्ने बुढाको नामले पनि परिचित छन् उनी र चलचित्र छक्का पन्जा 2 को तर्फबाट। अहिले हामी एउटा गीत सुनाउँछौँ। स्मिता अनि महेश हामी दुईजना छौँ। अहिले क्रममा एउटा गीतको पालो।
हजुर, कार्यक्रममा स्वागत छ। कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। हामी दुईजना रहेका छौँ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। हरेक शुक्रबार तपाईँले यो कार्यक्रम सुन्न सक्नुहुन्छ। बेसिकली यो कार्यक्रममा हामी के गर्छौँ भने एउटा सेलिब्रिटी अफ the month भनेर हामी एकजना व्यक्तित्वलाई हामी सेलिब्रिटी अफ the month बनाउँछौँ र यो महिनाको celebrity of the month Kedar Ghimire माग्ने बुढा हुनुहुन्छ, जो चाहिँ समय अभावको कारणले अथवा समय व्यस्तताको कारणले गर्दाखेरि कार्यक्रममा आउन सक्नु भएन, तपाईँसँग भेटघाट गर्न सक्नु भएन। तर आगामी महिनादेखि हामी यो सिलसिलालाई निरन्तरता दिने हाम्रो हुन्छ नि प्रतिबद्धता भनौँ न, यो प्रमिस चाहिँ रहेको छ। र जुनै पनि बेला एउटा कुरा चाहिँ हामी के भन्न चाहन्छौँ भने, हुन त लास्ट मन्थ पनि हामीले भनेका थियौँ, गएको महिनामा जोलाई हामीले निम्ताउँछौँ भनेर भनेका थियौँ, यो महिना स्वतः तपाईँ आउन पाउनुहुन्छ भनेर भनेका थियौँ। तर यसपालि पनि नभएपछि हामी जुनै पनि बेला यो हाम्रो मिट एन्ड ग्रिट, यस यो मिट एन्ड ग्रिट भन्ने प्रोग्राममा चाहिँ हामी अवश्य पनि तपाईँलाई बोलाउँछौँ र तर कहिले हुन्छ कसो हुन्छ भन्ने कुरा हामी अहिले भन्न सक्दैनौँ, तर हुन चाहिँ हुन्छ, तर त्यति बेला हामी तपाईँलाई बोलाउँछौँ।
तपाईँलाई कल गर्न सक्छौँ।
त्यो कुरा चाहिँ हामी उहाँलाई यानि कि जो जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उहाँलाई चाहिँ हामी अवगत गराउन चाहन्छौँ, होइन?
र तिमीले भने जस्तै अब मान्छे नर्मल्ली सामान्य रूपमा व्यस्त त हुन्छ नि जो पनि होइन। अब अहिलेको यो समयमा जहाँ काठमाडौँमा होस् काठमाडौँ बाहिर होस्, तर हाम्रो आज यो महिनाको लागि जो गेस्ट हुनुहुन्थ्यो, अब हुनुहुन्छ भन्दा नि हुनुहुन्थ्यो भनौँ होइन, अबको अन्तिममा भइहाल्यो।
यो त अन्तिमै भइहाल्यो।
उहाँको व्यस्तता सामान्य होइन, अलिक धेरै नै भएको हुनाले हामीले अर्को हप्ता पनि गर्ने प्रयास चाहिँ गरेका हौँ। तर अब प्राविधिक कुराहरूले गर्दाखेरि हामीले यो महिनाको लागि नै क्यान्सल नै गर्नु परेको भनेर चाहिँ अवगत गराउँ न एकपल्ट।
तर उहाँले होइन लास्ट मिनटसम्म पनि ट्राई गर्न खोज्नु भएको हो, तर फेरि अर्को हप्ता पनि सार्यो भने फेरि त्यो टाइममा पनि सम्भव भएन भने बर्बाद मात्रै हुन्छ, हाम्रो प्रोग्राममा अर्को celebrity of the month announce गर्न पाउँदैनौँ। त्यो भएको भएर चाहिँ हामीले त्यो क्यान्सल गऱ्यौँ। र अर्को चाहिँ अब यो चलचित्रको बारेमा कुरा गर्नु पर्दाखेरि अब रिलिज पनि भइसकेको छ, धेरैले कमेन्ट पनि गर्नुभएको छ, राम्रो रिभ्युज साथमा नराम्रो रिभ्युज पनि आएको छ। र एउटा हुन्छ नि फिनान्सियली हेर्ने हो भनेदेखि चाहिँ रेकर्ड पनि तोडिसकेको छ, 10 करोड क्रस गरिसकेको छ, कमाइसकेको छ ग्रस नेट त नभनौँ छोटो समयमा।
छोटो समयमा
सो तपाईँले पनि हेर्नु भएको छ होला, आफ्नो रिभ्युज तपाईँले व्यक्तिगत रूपमा दिन चाहने भए तापनि दिनुहुने भन्ने सोच भन्नु भए तापनि दिन पाउनु भएन, तर कुनै दिन त्यो कुराहरू चाहिँ तपाईँले हामीलाई भन्न सक्नुहुन्छ अन एयर। र तिमीले पनि हेऱ्यौ, कस्तो लाग्यो तिमीलाई?
अब म चाहिँ चलचित्र हेर्दाखेरि कसरी हेर्छु भने, चलचित्र हेर्न जाँदाखेरि कुनै सन्देश लिने होइन, म चाहिँ म्यासेज लिन्न होइन कहिले पनि, आफ्नो आफ्नो बुझाइ आफ्नो आफ्नो हेराइ हो। फुल्ली अब 100 अथवा 200 300 400 कतिको खर्च गरेर कतिको टिकट लिएर हेरेको हुन्छ होइन। यो 1.5 घन्टा 2 घन्टा 3 घन्टा जति हुन्छ त्यो चाहिँ फुल इन्जोय गर्ने हिसाबले, रमाइलो गर्ने हिसाबले चाहिँ म जान्छु फिल्म हेर्न। तर त्यति बुझाइ त्यो सोचाइ हुँदा हुँदै पनि कहिलेकाहीँ कस्तो हुन्छ भने चलचित्रले अहिलेको अब मापदण्ड भनेको राम्रो व्यापार गरेर पैसा धेरै कलेक्सन गर्दाखेरि चाहिँ राम्रो चलचित्र भन्ने भनिन्छ। तर पछिल्लो समय आएका चलचित्रहरूलाई हेर्दाखेरि चाहिँ पैसा मात्रै कमाउनु चलचित्र सफल हुनु होइन भन्ने चाहिँ लागेको छ मलाई। किनभने धेरै पैसा कलेक्सन गर्नु र चलचित्र राम्रो बन्नु फरक कुरा रहेछन् जस्तो लागेको छ है। अब कतिपय अवस्थामा चलचित्रहरूमा पहिला पहिलाको फर्मेट भनेको अब 4-5वटा गीत, 4-5वटा फाइट अनि कमेडी होइन, कमेडी भन्नाले संयोगान्त हुन्छ नि, ट्रेजेडी होइन, त्यो खालको हुन्थ्यो। पछिल्लो समयमा चाहिँ अब दर्शकलाई जसरी नि इन्जोय गर्नको लागि हँसाउनुपर्छ भन्ने खालका त्यो जबरजस्ती थोपर्यो भने चाहिँ राम्रो हुन्न कि जस्तो लागेको छ। मैले कुनै चलचित्र विशेषलाई म तोकेर भनेको होइन, तर अघि जुन मैले भने रमाइलो गर्नको लागि गइन्छ भन्दा त्यो सोचाइ बुझाइ हुँदा हुँदै पनि कतिपय अपाच्य कुराहरू, डाइजेस्ट नहुने कुराहरू भयो भने चाहिँ हाँस्दा हाँस्दै पनि खल्लो हुँदो रहेछ भन्ने चाहिँ मलाई फिल भयो। त्यो चाहिँ मलाई भयो यसपालि केही चलचित्रहरू हेर्दाखेरि।
र अवश्य पनि केही चलचित्र हेर्दाखेरि
मैले पछिल्लो समय लगातार चारवटा पाँचवटा जति चलचित्र हेरेँ कि, त्यही भएर होइन, त्यही भएर समग्रमा भन्दैछु म,
ओके,
आफ्नो आफ्नो हेराइ हो नि त।
अवश्य पनि आफआफ्नो हेराइ र अब तिमीलाई मन परेको चलचित्र मलाई मन नपर्न सक्छ, मलाई मन परेको चलचित्र तिमीलाई मन नपर्न सक्छ।
हो,
सो आफआफ्नो पर्सेप्सन हो, हेर्ने दृष्टिकोणमा फरक पर्छ। सो यस, तपाईँले हेर्नु भएको छैन भने स्टिल धेरै थिएटर्समा लागिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। र एकदमै कमाइको हिसाबले धेरै नै कमाइसकेको छ। र छक्का पन्जा हेरिसकेको दर्शकहरूले छक्का पन्जा 2 हेर्न त अवश्य पनि रुचाउनु नै हुन्छ होला। सो जानुहोस्, हेर्नुहोस्। र अहिले भनेपछि हामी गीत राख्न चाहन्छौँ। हजुर, कार्यक्रममा स्वागत छ। कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे र तिहार पनि लागिसकेको छ, लागिसकेको छ भन्दा पनि लाग्दैछ, मेन्टली लागिसक्यो र अफिसियली चाहिँ लाग्न बाँकी छ।
अब हो, लागे बराबरै हो, किनभने लाग्छ भन्दा भन्दै सकिएको थाहा हुँदैन है।
हो त्यो त।
अब तिहारको रमझम अब सुरु हुँदैछ, अब केही दिनमा त सुरु भइहाल्छ र केही दिनमा सकि पनि हाल्छ।
तिमी अब दसैँको टाइममा तिमी दसैँकै टाइममा भनेर तिमी घर गएनौ होइन, तर दसैँको टाइम 2 दिन पछाडि, टिकाको 2 दिन पछाडि चाहिँ तिमी गयौ।
दसैँको 2 दिन पछाडि, टिकाको 2 दिन पछाडि,
That is why you missed the show last week होइन।
हो लास्ट विक।
अब यो तिहारको चाहिँ के छ तिम्रो प्लान?
तिहार पनि भाइटिकाको भोलिपल्ट जानु पर्ला भन्यो। तिहारमा चाहिँ कस्तो हुन्छ भने अब जाने नजाने भन्ने त फिक्स भएको छैन होइन। अब तिमीले सोधिहाल्यौ, व्यक्तिगत कुरा त यहाँ गर्नु त उचित होला नहोला, त्यही पनि अब यो चाडबाडको मौसम यो माहौल भएको हुनाले गरेँ। अब धेरै भयो तिहारमा टिका नलागेको है, एक दशकभन्दा बढी भइसक्यो। त्यही भएर चाहिँ जाउँ कि भन्ने चाहिँ लागिरहेछ, तर अब हेरौँ समय कस्तो हुन्छ। खर्च हुन्छ नि त धेरै,
ए ओके, ए यति बेला त खर्च अवश्य पनि हुन्छ होइन?
कमाउने त छोरी मान्छेले कमाउँछ नि यति बेला, दक्षिणा पाउँछ नि त।
होइन, छोरीमा त्यसरी त्यस्तो त्यो हो, त्यस्तो त्यो हिसाबले चाहिँ तिमीले त्यो हिसाबले चाहिँ त्यो कुरा नसोच, किनभने छोरी मान्छे भन्दा पनि फिमेल जो अब भाइटिका लगाउने भएको कारणले गर्दाखेरि फिमेलको खर्च अझ धेरै, एक्सपेन्सेस धेरै नै हुन्छ।
त्यो होइन, मैले त रमाइलो मात्रै गरेँ हो।
मिठाई किन्न पर्यो, मसला किन्न पर्यो, अब लुगा गिफ्ट किनिदिन पर्यो, रोटी किन्न पर्यो, फलफुल किन्न पर्यो, हेर कति धेरै एक्सपेन्सेस छ।
हो त्यो हो।
साथसाथै काम पनि गर्न पर्यो।
मैले चाहिँ के भन्न खोजेको थिएँ, तिमीले यही कुरा गर्छौ भन्ने मैले अनुमान गरेको थिएँ। मलाई चाहिँ कस्तो लाग्छ भने अब यो सालै पछि आउँछ यो चाडबाड है, दसैँ तिहार, चैते दसैँ, अब के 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 आउँछ होइन। त्यही भएर नर्मल्ली अब सामान्य हिसाबले चाहिँ मनायो भने रमाइलो हुन्छ होला। किनभने कस्तो हुन्छ भने अब मानौँ तिमीसँग मैले टिका लगाएँ, भाइटिका, एकछिनको लागि होइन। अब तिमी चाहिँ ओहो स्मिता बहिनी अथवा स्मिता दिदीले चाहिँ मलाई अथवा केही पनि दिएन भन्छ, तिमी धेरै धेरै गिफ्ट देउला अरे तिमी मलाई, अनि त्यो अनुसार मसँग पैसा पनि नहोला अरे होइन। सामान्यबाट टिका लगाउने, माला लगाउने, सामान्य खानपिन गर्ने, दक्षिणा पनि धेरै नलिने, आफ्नो खर्च धेरै नगर्ने, जे सो अप नगर्ने, सो नगर्ने भन्ने चाहिँ मेरो भनाइ हो कि होइन र?
ए त्यो कुरा सो अफ भनिँदैन नि त, तर त्यो कुरामा चाहिँ
होइन, त्यो त भने होइन, किनभने अब कतिपय अवस्थामा मैले सुनेको छु, ओ मैले यसपालि भाइटिकामा खर्च गरेको पैसै उठेन भनेको पनि मैले सुनेको छु क्या कतिपय सेलिब्रेटीहरूले।
ए त्यस्तो त्यस्तो त्यो त्यो होइन, त्यो त अब दाजुभाइ दिदीबहिनीमा फेरि लुसालुस पनि त हुन्छ नि, त्यो हिसाबले हेर्ने हो भने अब सिरियसली सोच्ने हो भने त अब त्यो कुरा त अब एकदमै सिरियस नै हुन्छ, इस्यु नै बन्न सक्ला होइन।
त्यो हिसाबमा चाहिँ भन्न खोजेको हो।
तर अब दिदीभाइ झगडा गर्छ, कस्तो झगडा गर्छ, यही इस्युलाई अब सोसियल इस्यु पनि बनाउन सकिएला, तर अब बन्ड कस्तो छ भन्ने कुरा हो नि त होइन।
त्यो पनि हो।
अब दाइले बहिनीलाई भन्ने, बहिनीले दाइलाई भन्ने भन्ने कुरामा ए मेरो पैसै उठेन, मेरो यति धेरै खर्च भयो, तिमीले मलाई यति दिने भन्ने खालको पनि होला होइन। त्यति त्यो भन्न त पाइयो नि त घरमा त।
घरभित्र पाइयो, तर कहिले कस्तो हुन्छ नि, अब बनाएको चेलीबेटी पनि हुन्छ क्या कहिलेकाहीँ होइन, उहाँहरूले भन्दा चाहिँ अलिक नमिठो लाग्दो हो भनेर।
ए अँ त्यो त अवश्य पनि, त्यो त लाग्दैन, त्यो त अवश्य पनि एकदमै नराम्रो फिल नै हुन्छ होला सायद। र यस्तो कुरा चाहिँ अलिकति पैसामा दाँच्ने चाहिँ हुँदैन र सो अफ भन्दा पनि आफ्नो इच्छा हो, वर्ष दिनमा आउने।
हो होइन, पछिल्लो समयमा यो अब दसैँ तिहारहरू हामीले पत्र पत्रिकामा पढ्यौँ होइन, कान्तिपुरमा एउटा राम्रो आर्टिकल पनि छापिएको थियो अस्ति पढ्दाखेरि, पहिलेको जस्तो दसैँ हुन्न होइन, अब दसैँ भन्ने बित्तिकै चाहिँ गौडा खेल्ने, जुवा खेल्ने, तास खेल्ने भन्ने बुझिन्छ। पहिले पहिले जस्तो अब हुँदैन त्यो रौनक त। र अबको 2 दशकमा त साँच्चै पहिले आजभन्दा 2 दशक अगाडि जुन खालको दसैँको माहौल हुन्थ्यो त्यो पुरै निमिट्या नै हराएर जान्छ भनेर संस्कृतिविदहरूले जुन आफ्नो भनाइ पनि राखेको मैले पढेको थिएँ कि।
र कार्यक्रम सुन्दै हुनुहुन्छ फनाटिक फ्राइडे। आज हामीले कुराकानीको साथसाथै गीत सङ्गीतबाट पनि तपाईँलाई मनोरञ्जन प्रदान गरिरहेका छौँ। अहिले पनि फेरि पनि एकपटक अर्को मिठो गीत तपाईँलाई र त्यस पश्चात सानो कमर्सियल ब्रेक।
त्यो लास्ट कमर्सियल ब्रेक पछाडि फनाटिक फ्राइडेमा हामी छौँ फेरि, र अब हामीसँग कुनै पनि ब्रेक छैन। यो चाहिँ स्मिताको भाषा हो होइन,
छैन र टाइम पनि छैन होइन।
टाइम पनि धेरै छैन। आज लास्ट फ्राइडे, अन्तिम शुक्रबार यो महिनाको लागि, असोज महिनाको लागि। र योभन्दा अगाडि हामीले कार्यक्रमको फर्मेटको विषयमा कुरा गऱ्यौँ, त्यसै गरी यो महिनाको सेलिब्रिटी अफ the मन्थको विषयमा कुरा गऱ्यौँ, त्यसै गरी चलचित्र सँगसँगै चाडबाडको विषयमा पनि कुरा गऱ्यौँ। र अब अन्तिममा छौँ हामी, चाडबाड सबै कुरा सिद्धिसकेको छ, अब भने चाहिँ के गर्ने, बिदाई माग्नु पर्ला।
अवश्य पनि तपाईँको
तर यसपालि असोज महिनामा तिहारले छोएछ है, थाहा छ?
धेरै नै एकदमै हुन्छ नि यो कुरा त मैले बारम्बार भन्दै पनि आइरहेको छु।
ए हो र, केमा, रेडियोमा कि बाहिर?
यो रेडियोमा नै यति गर्मी दसैँ भयो कि यसपालि स्टिल अब दिउँसोतिर हिँड्यो भने खलखल पसिना आउँछ।
गर्मी नै छ, हो,
तिमी स्टिल हाफ प्यान्टमै हिँड्छौ काठमाडौँमा होइन, भनेपछि गर्मी अहिलेसम्म पूर्ण रूपले गएको छैन।
गएको छैन हो। गर्मी नै भएर पनि हो खासो भन्यो भने होइन। हो, मलाई पनि कस्तो लाग्दैन, पहिला पहिला आजभन्दा 8-10 वर्ष अगाडि चाहिँ काठमाडौँमा यस्तो गर्मी लाग्दैन थियो है, यसपालि अलिकति गर्मी नै भइरहेछ। भदौदेखि त जाडो नै हुन्थ्यो, चिसै हुन्थ्यो, जाडोभन्दा ठन्डा हुन्थ्यो होइन।
भनेपछि ग्लोबल वार्मिङको कारणले चाहिँ यस्तो भइरहेको छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ होला। र हाम्रो हुन्छ नि अब यो प्राकृतिक चेन्जेस जुन चाहिँ हुन्छ नि यो समयमा टाइममा जे
टाइममा जे हुन्थ्यो त्योभन्दा अगाडि नै हुन थालेको छ जे पनि अहिले होइन,
टाइम अनुसारको केही पनि भएको छैन भन्न खोजे।
केही पनि भएको छैन। हो
अब बच्चाहरू पनि एकदम छिटो यङ हुन्छ कि, सो टाइममा केही पनि भएको छैन। सो अब कोही मान्छेहरू बुढो भइसक्नु पर्ने मान्छेहरू पनि यङै हुन्छ, कोही कोही चाहिँ, कोही चाहिँ यङ मान्छे पनि छिटो बुढो हुन्छ। सो टाइमसँग नमिलेको भइरहेको छ अहिले। यो चाहिँ अलिकति हास्यास्पद जोकको हिसाबले चाहिँ कुरा गरेर।
हो, होइन, सही कुरा पनि हो यो, होइन, सही कुरा पनि हो, सही कुरा पनि हो। अहिले यो भइ नै रहेको छ, तिमीले सही नै कुरा गरेको। र यी कुराहरू सँगसँगै कार्यक्रम फनाटिक फ्राइडेबाट यो हप्ताको लागि, आजको लागि बिदा चाहन्छौँ हामी। अर्को महिना हामी अवश्य भेट्नेछौँ अर्को एकजना सेलिब्रिटी अफ the मन्थको रूपमा। अनि कार्यक्रम सुनिदिनु भयो यहाँलाई धन्यवाद। र सँगसँगै हामी बिदा चाहन्छौँ। म महेश।
म स्मिता, नमस्ते।